विश्वकै सर्वोच्च शिखर सगरमाथा नेपालको गौरव, नेपाली स्वाभिमानको प्रतीक। तर यही सगरमाथा आधार शिविरमा अहिले एउटा तस्बिरले गम्भीर प्रश्न उठाएको छ। किन भारतीय झण्डा ठूलो आकारमा फहराइयो? किन नेपाली झण्डा सानो र खुम्चिएको देखियो? र सबैभन्दा ठूलो प्रश्न, नेपाल सरकार कहाँ थियो? नमस्कार, तपाई हेर्दै हुनुहुन्छ धड्कन खबर। आज हामी चर्चा गर्दैछौँ सगरमाथा आधार शिविरबाट बाहिरिएको त्यही विवादास्पद तस्बिरको, जसले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म बहस चर्काएको छ। यस वर्षको वसन्त ऋतुमा सयौं विदेशी तथा स्वदेशी आरोही सगरमाथा पुगे। नेपाल सरकारले करोडौं रुपैयाँ राजस्व सङ्कलन गर्यो, तर त्यही आधार शिविरमा सरकारी उपस्थिति कमजोर हुँदा अनाधिकृत गतिविधि बढेको आरोप लागेको छ। हालै सार्वजनिक एउटा तस्बिरमा एउटै टेन्टमा नेपाल र भारतको झण्डा राखिएको देखिन्छ, तर त्यहाँ भारतीय झण्डा ठूलो र आकर्षक देखिन्छ भने नेपाली झण्डा खुम्चिएको र सानो आकारमा देखिएको छ। तस्बिर सार्वजनिक भएपछि धेरै नेपालीहरूले प्रश्न उठाएका छन्, के नेपालको राष्ट्रिय सम्मानमाथि खेलबाड भएको हो? प्रत्यक्षदर्शीहरूका अनुसार त्यो झण्डा इन्डो तिब्बत सीमा प्रहरी अर्थात् आइटिबिपी टोलीले राखेको हुन सक्ने अनुमान गरिएको छ, तर हालसम्म यसको आधिकारिक पुष्टि भने भएको छैन। यद्यपि प्रश्न अर्को छ, यदि विदेशी टोलीले यस्तो गतिविधि गर्यो भने आधार शिविरमा रहेको नेपाली सरकारी संयन्त्रले किन तत्काल रोक्न सकेन? पर्यटन विभागका महानिर्देशक रामकृष्ण लामिछानेले भने आफ्नो टोलीले सीमित स्रोत साधनका बीच काम गरिरहेको बताएका छन्। हामीसँग 5 जनाको टोली मात्रै छ। जटिल भूगोल, स्वास्थ्य समस्या र सामग्री अभावका कारण काम गर्न कठिन छ, तर अवैध गतिविधि रोक्न हाम्रो टोली सक्रिय छ। उनले सगरमाथाको अन्तर्राष्ट्रिय गौरवलाई कायम राख्न सरकार गम्भीर रहेको पनि बताएका छन्। तर सामाजिक सञ्जालमा अहिले प्रश्न उठिरहेको छ, सगरमाथा नेपालको पहिचान हो भने त्यहाँ नेपाली झण्डा नै किन कमजोर देखियो? के आधार शिविरमा सरकारी नियन्त्रण कमजोर भएको हो? के विदेशी टोलीहरूले नेपालको संवेदनशीलतालाई चुनौती दिन थालेका हुन् कि यो केवल एउटा सामान्य लापरवाही मात्र हो? सगरमाथा केवल हिमाल होइन, नेपाली अस्मिता हो। त्यसैले त्यहाँ हुने हरेक गतिविधि राष्ट्रिय संवेदनसँग जोडिन्छ। अब प्रश्न सरकारतर्फ तेर्सिएको छ, सगरमाथामा नेपालको उपस्थिति कति बलियो? यो विषयमा तपाईँको धारणा के छ? कमेन्टमा अवश्य लेख्नुहोस्। यस्तै महत्त्वपूर्ण समाचारका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।